हुन्छ। अब यहाँ अदुवा रोप्नु छ साथीहरू। म चाहिँ चिया लिएर मेन प्रोब्लम समस्या कठिनाइ। हजुर
अनि काका कुललाई त्यसरी नै मुक्ति भएर जान्छ। अब
Hi everyone, good morning, namaste, welcome welcome to my channel again. स्वागत छ फेरि पनि तपाईँहरूलाई मेरो नयाँ दिनको नयाँ भिडियोमा। सो मैले आजको भिडियो पनि स्टार्ट गरिसकेको छु साथीहरू, कुद्दै कुद्दै बारीबाट। अनि आशा छ सबैजना सन्चै हुन्छ, आरामै हुनुहुन्छ। म पनि ठिकठाकै छु है। अनि अहिले चाहिँ म यहाँ खोले खोज्नको लागि बारीमा आएको साथीहरू। अनि यति बेला मैले चाहिँ भ्लग स्टार्ट गरिसकेँ। सो अन्तिमसम्म हेरेर साथ दिनुहोला। हिजोको प्याज मैले आधी मात्रै खनेको थिएँ साथीहरू, आज पनि म प्याज बारीमै आइपुगेँ। अब यहाँबाट म अलिअलि मकै अलिअलि ढुस लिएर जान्छु खोलेलाई। त्यस्तै त्यस्तै छ। सो अन्तिमसम्म हेरेर साथ दिनु होला है त। सो गाइज, खोले चाहिँ मैले रेडी गरेँ। अब चाहिँ मेरो यहाँ लुगा धुनुपर्ने छ। लुगा सुगा धोएर मेरो दिउँसोको कार्यक्रम चाहिँ आज अर्कै छ, त्यही भएर बिहान हतार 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 पर्दैछ मलाई कामहरू गर्न। अब अलिकति बाख्रालाई घाँस पनि काट्ने छ, कति काम छ मेरो। त्यही हो, अब छिटो छिटो गरेर कपडा सपडा धुन्छु अनि भेट्छु ल, हेर्दै गर्नु होला। हिजो मल छरेको ठाउँ चाहिँ आज जोतेर यस्तो बनाउँदै हुनुहुन्छ। अब यहाँ अदुवा रोप्नु छ साथीहरू। म चाहिँ चिया लिएर आएको, आउन आँट्नु भएन चिया खान। सो साथीहरू, म चाहिँ खानासाना चट्ट खाइसकेर मुखसुख धोएर अब रेडी हुन आँट्दैछु पुराणमा जानको लागि। अनि अहिले चाहिँ अब म रेडी सेडी भएर पुराणमा जानु छ नि त। अनि सबैजना गाउँभरिको आन्टीहरूसँग जाने हो। अनि उहाँहरू चाहिँ रेडी भइसक्यो, आँट्नु पऱ्यो, फोन आउने बेला हुन आँट्यो फेरि मलाई। अब म चाहिँ हतार पतार घरको कामधन्दा सकेँ। अब चाहिँ चट्ट रेडी सेडी भएर अनि हजुरहरूलाई भेट्छु ल। अहिलेको मान्छे म हो, अब मेकअपले हेर्नु मान्छेलाई कस्तो फरक पार्छ देखिहाल्नुहुन्छ। सो म चट्ट छिटो छिटो रेडी सेडी हुन्छु। अब मलाई साडी लाउन आउँदैन भगवान्, मेन प्रोब्लम समस्या कठिनाइ मेरो आउँदैन, मलाई आउँदै आउँदैन, जस्तो आउँछ त्यस्तो लाउँछु। अनि आन्टीहरूलाई नि घर लगाइमाग्छु। So stay tune guys. So साथीहरू, मैले चाहिँ साडीलाई अलिअलि मात्रै अड्काएको छु बजार पुगुन्जेललाई। अनि आन्टीहरू चाहिँ अघि हिँडिसक्नु भयो अरे, म चाहिँ अलिक ढिलो भइहालेँ अब ठिक पर्दा ओर्दा। अनि अब चाहिँ म रेडी भइसकेँ। छिनको छिनमै मान्छेको लुक्स चेन्ज यार साथी, आमामा त्यस्तै हो है। अब चाहिँ म गएँ, किनभने सबैले मलाई छोडेर गइसक्नु भइसक्यो। सो अब बाटोमा भेट्नुपर्छ कि त वहीँ पुगेर भेट्नुपर्छ ल। खिच्दै थिएँ म, बिर्सी गएछु नि त, यस्तै गर्छु म, बिर्सिहाल्छु। ठिक छ त, केही छैन। अब पुग्न आँटिहालिएछ।
हजुर
तिमीले गरेका यी पापका परिवार
हो, तपाईँले दिनुपर्छ क्यार आज मोबाइल भिडियो गर्न।
मेरो परिवारले साथ दिन्छ मलाई, मेरो सारा परिवार मेरो साथमा छ।
आम्मामा गर्मी,
ठिक छ, त्यसो भए तिम्रो परिवारलाई गएर सोध न त, तिमीले गरेका पापको भागीदार मेरो बन्छ कि बन्दैन त, गएर सोध।
चप्पल त फेरि हराउला नि त,
नारदजीले मानेर उनी गएर सोधे, पिताजीलाई गएर सोद्धा तिमीले कमाएर ल्याउने हो, मलाई पालन पोषण गर्ने कर्तव्य तिम्रो हो, तिमीले चोरेर ल्याऊ कि ठगेर ल्याऊ कि त्योसँग मेरो सवाल भएन र त्यसको भागीदार म बन्न तयार छैन।
सँगै राख्नु न, म राख्छु यसमा त। चप्पल लुकाएको
पत्नीलाई सोद्धा तिम्रो कर्तव्य हो, पत्नीलाई पालन पोषण गर्ने
छिरो उता उता भनेको उता उतै छिरो भने छैन।
त्यस कारणले गर्दा त्योसँग हाम्रो सवाल भएन, हामीलाई त खुवाउनु पर्यो, हामीलाई पालन पोषण गर्नु।
अन्त राखेको दामी पो बनाएको रहेछ त, छिर्ने पनि ओरैबाट नै।
अन्तिममा वैराग्य उत्पन्न भयो, वास्तवमा मैले जो कर्म गर्दैछु यो गलत रहेछ भनेर अन्तिममा उनले स्वीकार गरे सज्जन।
ए ल
त्यस कारणले गर्दा ईश्वरले हामीलाई गर्भैबाट, हामीले पाँचवटा कुरा त गर्भैबाट लिएर आएका छौँ। आयु कर्मं च वित्तं च विद्या निधनमेव च पञ्चैता हि सृज्यन्ते गर्भस्तस्यैव देहिन। आयु कर्म, कस्तो कर्म गर्ने हो, धन सम्पत्ति कति कमाउने हो, विद्या कति कमाउने हो, मृत्यु कसरी हुने भन्ने कुरा त हामीले पहिले आमाकै गर्भबाट लिएर आएका छौँ। शास्त्रले भन्छ के को दोष बसन्तमा करिरमा आएन पातै भनी, के होस् दोष त सूर्यको उल्काले देखेन आँखा भनी, पाहुन्नन् जल खान चातकहरू के दोष होस् मेघको, भोग्नै पर्दछ पूर्व कर्म सबले आफ्नै जो छ त्यो। यदि करिरमा यदि पत्र नैव यदा करिर बिटपै दोषो बसन्त किम, यदि वैशाखमा पनि रुखका बोटहरूले पाउरो फेरेनन् भने त्यो बसन्तको के दोष हो र? त्यो बसन्तको दोष हो र? होइन। अनि नोलुको प्यवलोकते यदि दिवा, यदि उल्लुले दिउँसो आँखा देख्दैन के यो सूर्यको दोष हो र? अनि काकाकुललाई पानी, यो त भोग्नै पर्दछ पूर्व कर्म सबले आफ्नै जोड छ त्यो। आफूले गरेको कर्मको भोग त भोग्नै पर्छ। कर्मैको फल भोग भोग्छ दुनियाँ, कर्मै छ सुख दुख दिने। जस्तो कर्म गरेको छ अहिले त मैले त ठिकै छु।
हजुरआमा त मजाले बस्नु भएछ त। कहाँ बस्नु?
पूर्ण कथा। यो उत्तम श्लोक भगवानको कथा को पापीले सुनेर चाहिँ उसको मन पनि विदीर्ण हुँदैन। जस्तो सुकै पापीले पनि यो कथालाई सुन्छ, जस्तो सुकै अधर्मीले पनि यो कथा सुन्छ भने पनि उसको हृदय पनि पाषाण पनि द्रवीभूत हुन्छ। यमुनाको धवल धारा पनि जसरी धारा बगेको छन् त्यसरी नै उसको चित्त पनि पग्लेर जान्छ रे सज्जन। पितामह मे समरे मरञ्जै देवव्रताद्यास्तिरतै तिमिङ्गिलै। जसरी एउटा गाईले हिँडेको सानो गाईको पाउलाई नाग्नको लागि कति सजिलो हुन्छ, त्यसरी नै यो कृष्ण कथा सुनिसकेपछि यो भवरूपी संसारबाट पार गर्नको लागि पनि सहज हुन्छ। त्यस्तो कथा। फेरि मेरो त जीवनदाता हुनुहुन्छ नि त भगवान कृष्ण त। जतिखेर म आमाको गर्भमा थिएँ, अश्वत्थामाले ब्रह्मास्त्र प्रहार गरेका थिए, त्यतिखेर प्रभु उनै परमात्मा भगवान कृष्ण आएर गर्भमा आएर मेरो रक्षा गर्नुभयो। त्यस कारणले गर्दा मेरो जीवनदाता हुनुहुन्छ। द्रोण्यस्त विप्लुष्टमिदं मदङ्गं सन्तान बीजं कुरु पाण्डवानां जुगोपकुक्षिं गत आतचक्रो मातुस्वमेय शरणं गता। म त आमाकै गर्भमा मरिसकेको थिएँ नि त, तर मातुस्वमेय शरणं गता, यहाँ शरणमा आउनुभयो, माताको गर्भमा आएर रक्षा गर्नुभयो। उत्तराय गर्भो अयनम निवास स्थानम अस्य स उत्तरायण श्रीकृष्ण। उत्तराको गर्भमा आएर रक्षा गर्नेवाला त्यो को हो? उत्तरायण नै भगवान श्रीकृष्ण हो। अहिले उत्तरायण जुन लागिरहेको छ, जो असारबाट यता जुन उत्तरायण असारबाट माघसम्म दक्षिणायन र माघबाट यता जो लागिरहेको छ त्यो उत्तरायण हो। उत्तरायण भनेको अरू कोही होइन, उत्तरायण भनेकै भगवान श्रीकृष्ण हो। त्यस कारणले गर्दा उत्तरायणको समयमा मरण हुनु सबैभन्दा राम्रो अरे। उत्तरायण गर्नेवाला र त्यसको चरणामृतलाई पान गर्ने तिनैको मुक्ति हुन्छ, त्यसरी नै मुक्ति भएर जान्छ। अब एकजना मथुरामा एकजना उग्रसेन नाम गरेका राजा हुनुहुँदो रहेछ, अत्यन्त प्रतापी राजा हुनुहुँदो रहेछ। उहाँका पराक्रम निकै ठुलो थियो, तर अब उनको छोराको नाम थियो कंस। कंसको मतलब हो कम सुखम नाशयति, जसले आफ्नो सुखलाई नै तिलाञ्जली दिएको थियो, नाश गरेको थियो, उसैको नाम हो कंस। ती कंसले के विचार गरे भने मैले एउटा राम्रो कर्म गर्नुपर्छ, राम्रो काम गर्नुपर्छ, जसले गर्दा भोलि लोकमा मेरो जय जयकार होस्। के गर्ने त? मेरो पिताजी हुँदा हुँदै म राजा बन्न सक्दिनँ, त्यस कारणले गर्दा मेरो पिताजीलाई म जेलमा लगेर थुनिदिन्छु भनेर आफ्ना पितालाई जेलमा लगेर बन्दी गराइदिए र आफै स्वयं राजा बने। र राजा बनिसकेपछि अब मेरी काकाकी छोरी देवकीको विवाह वसुदेवसँग गराए भने सबैले मेरो जय जयकार गर्नेछन् भनेर त्यसपछि गएर वसुदेवलाई बोलाइयो र वसुदेवलाई भन्नुभयो, हे वसुदेव, तपाईँले मेरी बहिनीसँग विवाह गर्नुपर्छ। अरे म कसरी विवाह गर्न सक्छु र, मेरो त 7 जना पत्नीहरू छन्, पौरणी, रोहिणी, भद्रा, मदिरा, लोचना, इला, 7 जना पत्नीहरू छन्। अब अझै कति विवाह गर्नु? मैले विवाह गर्नै पर्छ, मैले भनेपछि मान्नुपर्छ। अब कंसले भनेको कुरा नमान्दा पनि अप्ठ्यारो कुरा, ल ठिक छ त्यसो भए भनेर हुन्छ भनेर स्वीकार गर्नुभयो। शुभ लग्न शुभ मुहूर्त सबै ठहर्याउनु भयो। अब त्यसपछि गएर पृथ्वीमा यस्ता खालका राजाहरूको प्रभावबाट पृथ्वीले त्यो भारलाई सहन गर्न नसकेर पृथ्वीले गौको रूप धारण गरेर ब्रह्माजीको शरणमा गएर प्रार्थना गर्न लाग्नुभयो, हे प्रभु अब के गर्ने?
स्वागतं कृष्ण सुस्वागतं कृष्ण स्वागतं कृष्ण स्वागतं कृष्ण स्वागतं सुस्वागतं कृष्ण हरे स्वागतम कृष्ण स्वागतम कृष्ण। बोले कृष्णचन्द्र भगवान की जय हो। मनमोहना सुस्वागतम शरणागतम कृष्ण हरे स्वागतम कृष्ण स्वागतम कृष्ण स्वागतम कृष्ण स्वागतम कृष्ण स्वागतम कृष्ण।
कृष्णचन्द्र भगवानको र धुमधामसँग अब हामी उत्सव मनाउनेछौँ र भगवानलाई त्यहाँ राख्नुहोला। र
सबै नाचौँ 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 सबै गाउँ सबै कृष्ण आए जगतमा कृष्ण आए जगतमा। नन्दगण आनन्द भयो, नन्दगण आनन्द भयो,
जय कन्हैया लाल की
आनन्द उमङ्ग भयो। हरि बोल।
हरि बोल।
अनि
फोन लिएर आए ल, फोन लिएर आए ल,
फल फलेको छ तर खान पाइँदैन, चिन्ता नगर म जान्छु भन्नुभयो र त्यो धेनुकासुर गाईको रूप धारण गरेर बस्नुभयो।
खाना आयौँ ल, भोक लागेको छ अलि धेरै दिन।
भयो र त्यहाँ मजाले आनन्दपूर्वक खान पाए। कृष्णचन्द्र
अन्तिममा चाहिँ भोक लागेको छ भन्दै अरे क्या।
भक्तवत्सल भगवानको यो त फललाई विशेष गर्नेवाला धेनुकासुरको भगवान
बाबा धेर खाँदै म तरकारी सक्दिनँ खाना, थोरै त्यो चाहिँ एकदम थोरै अचार चाहिँ म बाबा
यस्तो कथा हो, त्यहाँ कथै कथा
लिएर आऊ ल।
अन्य पुराणहरू, अग्नि पुराण, वायु पुराण, वराह पुराण, अन्य पुराणहरूमा
यहाँ बस।
तर यो कथा भागवत भनेको त
खानामा चाहिँ के छ यहाँ? पुलाउ, पकौडा, अमै हेर पकौडामा भेदभाव भएछ नि तँलाई चारवटा मलाई तिनवटा भयो। बुनिया रहेछ, के के रहेछ, खायौँ ल हामीले। अब अन्तिम चरणको डान्स है साथीहरू, अब चाहिँ आजलाई सक्यो।
फुलको बस्ती बनाइदिउला घरैमा, फुलको बस्ती बनाइदिउला घरैमा।
जाँदै गर्नु, जाँदै गर्नु,
कृष्णजीको मुकुट पनि टल्कियो टल्कियो, बलरामको हलो पनि ढल्कियो, बलरामको हलो पनि ढल्कियो।
उठ्न नाच्न
श्री राधे
यसो हल्लिएर त जाउँ न आएर। यो नाच कि अरे
हरि बोल श्री राधे।
कालो आयो। सो गाइज हामी चाहिँ पुरानबाट अब फर्केको, अरू टोली चाहिँ अघि गइसके, कोही यहाँ बुरुक बुरुक उफ्रिँदै कुद्दैछन्, फुल माग्न थाल्यौँ, अरू अघि अगाडि जानुभएछ। यहाँ पनि हामी पनि हिँडेको, रात पर बारे मार्नुहुन्छ, अरूभन्दा पनि डर चाहिँ त्यहीँ छ, बारे मार्नुहुन्छ भन्दै डराउँदै कुद्दैछ। अब चाहिँ म भिडियो बनाउँदिनँ, बाटोतिर लाज लाग्छ मलाई, घर पुगेर एकैचोटि भेट्छु ल, बनाउँछु। कसैको आइफोन आइसक्यो, फोन पनि होइन आइफोन अफिसबाट। यहाँ फुलको बिउहरू फुलहरू मागेर हामी चाहिँ लाग्यौँ। आन्टीहरू चाहिँ अगाडि जानुभयो। सो यस्तै छ, अब घर पुगेरै भेट्छु ल म।
सो साथीहरू देख्न सक्नुहुन्छ मेरो ब्याकग्राउन्ड, म रुम आइसकेँ भन्ने कुरा तपाईँहरूलाई थाहा भइसक्यो होइन। मैले भने पनि थिएँ अब म बनाउँदिनँ, घर गएर काम हुन्छ मेरो, थाहा छँदैछ तपाईँहरूलाई, मैले यो बारे भनिनँ, जहिले भनिराखेको हुन्छु। अनि आजको दिन चाहिँ भक्ति भजन एकदम पुराणमै बिताइयो, राम्रो भयो, मजा आयो, रमाइलो भयो। अनि त्यही हो साथीहरू, कहिलेकाहीँ भक्ति भजनमा पनि लाग्नुपर्छ। अनि त्यस्तै भयो। अनि घर आएर चाहिँ यता त्यता कामसाम गरियो। अहिले चाहिँ चट्ट खानासाना खाएर म कोठा आइसकेँ साथीहरू। सो आजको भिडियो चाहिँ म यहीँनिर एन्ड गर्छु। यतिन्जेल हेरेर साथ दिनुभएकोमा सम्पूर्णलाई धेरै धेरै धन्यवाद। आजको भिडियो चाहिँ सबैजनाले हेरेर इन्जोय गर्नुभयो होला भन्ने आशा छ है। अब पुराणमा गइएको थियो, भएसम्म मिलेसम्म क्याप्चर गरेँ मैले, अब सबै त गर्ने कुरा पनि आएन है। अनि जे होस् अलिअलि चाहिँ मैले गरेँ, अब सबै गरिनँ, ठिक छ, केही छैन। अब के भन्नु अरू त है, खै के भन्ने भन्ने, ठिकै छ, केही छैन। अब भिडियोलाई चाहिँ म एन्ड गर्छु साथीहरू। सो धेरै धेरै धन्यवाद हजुरहरूलाई यहाँसम्म हेरेर आइदिनु भयो। अरू भिडियोहरू पनि यसरी नै अन्तिमसम्म हेरिदिनु होला भन्दै अब चाहिँ bye bye everyone, take care, lots of love. अर्को भिडियोमा छिटै भेट्नुपर्छ ल।